नमस्कार श्रोता मित्र, आज पनि हामी पोडकास्टको अर्को अङ्कमा उपस्थित छौँ र यो आजको अङ्कमा भने हामी एकजना यस्ता अतिथिसँग स्टुडियोमा उपस्थित छौँ जसले चलचित्र जगतमा धेरैवटा विधाहरूमा भनौँ धेरैवटा पक्षबाट काम गर्दै आउनुभएको छ। यहाँलाई सर्वप्रथम स्वागत जनाउँदछौँ। यहाँ हुनुहुन्छ कुशाल घिमिरे। नमस्कार सर।
नमस्कार।
सर, हामी आज यो पोडकास्टमा कुरा गर्ने क्रममा हामीलाई यस्तो थियो कि यो चलचित्रकै बारेमा केही कुरा गरौँ भन्ने थियो।
हजुर,
त्यसो त चलचित्रको धेरै लामो इतिहासहरू छ, तर हामीले तपाईँकोबाट सुरु गरौँ कि तपाईँले यो चलचित्र जगतमा आउनको निम्ति अथवा चलचित्र जगतमा तपाईँले यसरी पदार्पण गर्नको निम्ति तपाईँलाई कसरी चाहिँ यस्तो चासो बढ्यो?
विशेष गरी म बाल्य अवस्थामै भनौँ अथवा 16-17 वर्षको उमेरमा चाहिँ हामी गाउँबाट, मिरिक बस्ती मेरो गाउँ हो र मिरिक बस्तीमा चाहिँ मेरो एकजना साथी थियो डल्लेबा लेप्चा, र ऊ र म मिलेर चाहिँ हामीले त्यो समाजमा अलिकति सचेतना ल्याउनुको निम्ति होइन, समाजमा त्यो को जुन परिवेश हुन्छ त्यो परिवेशलाई अलिकति सकारात्मकतर्फ लानुको निम्ति मद मदिरा खानु हुँदैन, सिगरेट बिँडी खानु हुँदैन होइन, त्यस्तो अवेरनेस प्रकारको नि हामीले सडक नाटकहरू गर्थ्यौँ। त्यो नाटकहरू हामी गर्दै जाँदाखेरि म आफै लेख्थेँ पनि र अभिनय पनि गर्थेँ। त्यो गर्दै जाँदाखेरि चाहिँ हामीलाई अन्य गाउँहरूतिरबाट क्या, जस्तै अब मिरिक बस्तीको सराउन्डिङ एरियाको गाउँहरूतिरबाट पनि हामीलाई अलिअलि पैसा दिएर हामीलाई त्यो सडक नाटक उनीहरूले निम्त्याउनुहुन्थ्यो।
ज्यू।
अनि हामी जान्थ्यौँ त्यसरी, अनि अन्य गाउँतिर उनीहरूले पैसा दिन्थ्यो, हामी जान्थ्यौँ अनि नाटक देखाउँथ्यौँ। त्यसरी नाटक देखाउँदा देखाउँदा चाहिँ मलाई एक प्रकारको त्यो अभिनयप्रति चाहिँ रुचि जाग्यो। अभिनय सँगसँगै लेखनमा पनि अनि निर्देशनमा पनि मलाई रुचि जाग्यो। अनि कालान्तरमा गएर चाहिँ अलिकति समयपछि चाहिँ म चलचित्रपट्टि पनि त्यही हिसाबले नै म अगाडि आएँ।
ज्यू। यो चलचित्र जगतमा तपाईँले सुरु कुरा गर्नुभयो जस्तै आउनुभन्दा अघि तपाईँले नाटकहरूमा काम गर्नुभयो भन्ने छ। यसमा हामीलाई थाहा लागेअनुसार तपाईँले यो कथानक चलचित्रहरू, लघु चलचित्रहरूमा काम गर्नुभएको छ। त्यसमा कथानक चलचित्रहरूमा ध्रुवतारामा अभिनय गर्नुभएको छ।
हजुर, यो ध्रुवताराको विषयमा अलिकति कुरा गरौँ है।
हजुर।
ध्रुवतारा चाहिँ के थियो भनेदेखिलाई चाहिँ म मिरिक महाविद्यालयमा अध्ययन गर्दाखेरि त्यो समयमा चाहिँ हाम्रो कलेजकै साथीहरूले, कलेजसँगै पढ्ने साथीहरूले चाहिँ चलचित्र बनाउने भन्ने कुरा भयो।
ज्यू।
अनि यो कुरा थियो 2012 को कुरा। अनि त्यो तिन जेलसम्म चाहिँ दार्जिलिङमा अहिलेको जस्तो महिनै पछि होइन वर्ष पछि अहिले चलचित्र प्रायः प्रायः निस्किँदैछ, त्यस्तो निस्किन्थेन त्यति बेला चाहिँ। अनि त्यति बेला चाहिँ जुन प्रकारको त्यो चलचित्र निर्माणको लागि इक्विपमेन्टहरू प्रयोग गरिन्थ्यो त्यो पनि अलिकति हाई रेजुलेसनको हाई लेभलको थिएन। अनि र पनि साथीहरूले चलचित्र बनाऊ भन्दाखेरि चाहिँ त्यहाँदेखि के भयो भने उनीहरूले त्यसरी नै अडिसन लिँदा लिँदा मलाई पनि बोलायो क्या, किनभने उनीहरूलाई थाहा थियो मैले अभिनय गर्छ, यो मान्छेले नाटकमा काम गर्दैछ भनेर उनीहरूलाई थाहा थियो।
ज्यू।
अनि उनीहरूले मलाई बोलाउँदाखेरि चाहिँ तर त्यहाँनिर एउटा समस्या भयो। के भयो भनेदेखिलाई चाहिँ म त सडक नाटक गर्ने मान्छे, मैले जुन डायलग म बोल्छु, जुन संवाद बोल्छु त्यो चाहिँ झन्डै 20 फिट 25 फिटको मान्छेहरूले केही नलगाई सुन्नुपर्ने स्थिति थियो।
ज्यू।
त्यस्तै डायलग बोलेँ। तर त्यहाँनिर एकजना हाम्रो डिओपी हुनुहुन्थ्यो, क्यामेराम्यान चञ्चल थापा, उहाँले चाहिँ दिल्लीबाट चलचित्र नै अध्ययन गरेर आउनु भएको मान्छे रहेछ। अनि उहाँले मलाई ट्रेनिङ गराउनु भयो, उहाँले मलाई सिकाउनु भयो यसरी बोल्नुपर्छ, डायलग यसरी गर्नुपर्छ। त्यो हिसाबले चाहिँ हामीले ध्रुवतारा चलचित्रमा चाहिँ मैले एउटा विशेष अभिनेताको रूपमा चाहिँ काम गर्ने सके पनि। र त्यो चलचित्रले विशेष फेरि के भयो भने दार्जिलिङमा त्यति बेला चलचित्र भटाभट नबनिरहेको अवस्थामा त्यो चलचित्रको कथावस्तु जुन थियो त्यो कथावस्तुले गर्दाखेरि पनि अनि हामी जुन पात्रहरू थियो त्यो पात्रहरूले बोलेको संवाद डायलग डेलिभरीको आधारले पनि त्यो चलचित्र निकै राम्रोसँगले चल्यो। अनि त्यहाँदेखि त अझै रुचि अझै बढेर गयो।
ज्यू।
त्यहाँदेखि अन्य चलचित्रहरूमा पनि काम गर्ने मौका पाएँ मैले।
ज्यू।
हजुर
त्यसरी नै तपाईँले यो कथानक चलचित्रमा अरू पनि गर्नुभएको छ।
हजुर
the ice भन्नेमा पनि अभिनय गर्नुभएको छ, गुरु मङ्गल गाथा भन्नेमा पनि अभिनय गर्नुभएको छ र छाया भन्नेमा।
हजुर। यो गुरु मङ्गल गाथाको चाहिँ अलिकति कुरा गर्न सक्छौँ हामी कि यो चाहिँ के छ भनेदेखिलाई चाहिँ यो अलिकति मलाई मेरो लाइफमा सबैभन्दा राम्रो लागेको चलचित्र पनि हो।
ज्यू।
हुन त त्यो पब्लिकमा प्रचार प्रसार बेसी भएको र मान्छेहरूले मन पराइदिएर यो मान्छे हिरो है भन्ने टाइपको बनाएको चाहिँ मलाई ध्रुवताराले हो। तर गुरु मङ्गल गाथा चाहिँ के छ भनेदेखिलाई चाहिँ कालिम्पोङमा मङ्गलधाम छ।
ज्यू।
मङ्गलधामको गुरु हुनुहुँदो रहेछ एकजना।
मैले अहिले उहाँको नाम बिर्सेँ, हामी त्यसलाई अहिले बात मार्दै जाँदा निस्किनु पनि सक्छ। उहाँ एउटा निकै ठुलो गुरु हुनुहुन्छ जसले चाहिँ त्यो स्थापना गर्नुभएको त्यो उसमा छ, कालिम्पोङमा छ।
ज्यू।
अनि त्यहाँनिर
गुरु सायद म करेक्ट हो भनेदेखिलाई मङ्गलदास गुरुजी।
मङ्गलदास गुरुजी, हजुर तपाईँलाई थाहा भएछ, उहाँले नै स्थापना गर्नुभएको त्यो के भन्ने त्यो जुन अहिलेको मन्दिर छ होइन, धाम छ अहिले, त्यो धाम त्यहाँको गुरुजी हुनुहुन्छ। अनि त्यो गुरुजीले चाहिँ डम्बरसिंह गुरुङको पालामा चाहिँ कालिम्पोङमा त्यहाँनिर स्थापना गर्नुभएको रहेछ। अनि डम्बरसिंह गुरुङले चाहिँ पहिला त निकै विरोध जनाउनु भएको छ, पछिबाट चाहिँ उहाँले पनि सपोर्ट गर्नुभएको छ। त्यो उनीहरूको दुईजनाको त्यो कथालाई चाहिँ सिके श्रेष्ठ सरले चाहिँ कथा लेख्नु भएर त्यसलाई चाहिँ पहिला नाट्य प्रकारले गर्नुभएको थिएछ, पछिबाट चाहिँ त्यसलाई टेली चलचित्र बनाउनु भयो।
ज्यू।
अनि त्यो टेली चलचित्रमा चाहिँ उहाँहरूको त्यो गुरु, तपाईँले भन्नुभयो नाम, गुरुको चाहिँ अभिनेता त्यसको मूल रोलमा मेन क्यारेक्टरमा चाहिँ अर्को एकजना क्यारेक्टर हुनुहुँदो रहेछ। उहाँलाई के समस्या हुँदाखेरि चाहिँ त्यहाँ मलाई बोलाउनु भएको थियो क्या। अनि म गएँ, अनि गएर त्यो रिहर्सल पनि होइन, सिधै सुटिङ गर्नु लाग्यो। एउटा मञ्चमा डल्लै सेटअप बनाउनु भएको थियो। अनि हाम्रो मेरै साथी त्यो विक्की प्रधानले नै सिनेमाटोग्राफी गर्नुभएको थियो, उहाँहरूले खिच्नु भएको थियो। अनि त्यो डायलग त्यहाँनिर पनि संवादको मजाको उयो छ, संवाद जुन बोल्नु पर्थ्यो त्यो चाहिँ भाषा अलिकति अहिलेको हामीले जुन प्रकारको भाषा बोलिरहेको छौँ त्यस्तो खालको किसिमको भाषा थिएन।
ज्यू।
त्यो सायद त्यो धर्मसँग सम्बन्धित भएर पनि होला र त्यो अहिलेभन्दा 50-60 वर्ष अगाडिको कुरा भएर पनि होला। अनि त्यो संवाद रट्नुपर्ने स्थिति थियो क्या मलाई। अनि त्यो संवादहरू भन्दाखेरि त्यहाँदेखि त्यहाँनिर गुरुको रोलमा अभिनय गर्दाखेरि मैले धेरै प्रकारको धेरै कुराहरू त्यहाँनिर सिक्ने मौका पनि पाएँ। अनि त्यो चाहिँ मैले जीवनमा गरेको अलिकति फरक धारको अभिनय र डायलग डेलिभरी चाहिँ हो भन्ने मलाई लागेको थियो क्या। अनि त्यो धेरै कुरा सिक्ने मौका पाएको थिएँ त्यहाँबाट मैले।
ज्यू। यसरी तपाईँले यो छाया भन्ने कथानक चलचित्रमा पनि तपाईँले अभिनय र निर्देशन गर्नुभएको छ। यसमा चाहिँ दुइटै तपाईँले चरित्रमा आफ्नो भूमिकालाई निभाउनु भएको छ, एउटा अभिनय पनि गर्नुभएको छ, निर्देशन पनि गर्नुभएको छ। यो यसो हेर्दाखेरि अभिनय र निर्देशन गर्दाखेरि कुनै काममा अप्ठ्यारो पर्दैन कि कस्तो अनुभव हुन्छ?
त्यो चाहिँ त्यो सन्दर्भमा त्यहाँबाट पहिला छोटो अलिकति कुरा भनेर अन्य कुरा भन्छु। के भन्दैलाई चाहिँ कलाकारले अभिनय गर्दाखेरि चाहिँ होइन, अन्य निर्देशक छ भनेदेखिलाई चाहिँ आफूलाई कतिवटा कुरामा खुल्लेर अभिनय गर्नु बहुत साह्रो पर्छ।
ज्यू।
किनभने उनीहरूले के डिरेक्सन दिइरहेको हुन्छ नि त, यस्तो गर उसो गर उसो गर्नुपर्छ भनेर भनिरहेको हुन्छ। आफू खुल्लिने, आफ्नो मुटुबाट अभिनय गर्नुपर्ने त्यो पाइँदैन क्या।
ज्यू।
तर आफैले निर्देशन गरेको मुभी छ भने चाहिँ खुल्लेर गर्नु पाइन्छ, मतलब त्यो बाउन्ड्री पनि लाग्दैन त्यहाँनिर, संवादको त्यो बाउन्ड्री पनि लाग्दैन होइन, कुनै किसिमको त्यो आफूलाई अराउने मान्छे हुँदैन नि त, यो गर त्यो गर भन्ने मान्छे हुँदैन।
ज्यू।
त्यसले गर्दाखेरि मलाई चाहिँ प्रायः प्रायः आफूले अभिनय गरेको चलचित्रमा त आफै निर्देशन गर्नु मलाई मन लाग्छ होइन। निर्देशनको हुन त म अब त्यो प्रोफेसनल्ली पढेर आएको मान्छे त होइन, तर स्व अध्ययनले चाहिँ चलचित्र निर्माणमा चाहिँ कुन कुन कुराले, कुन कुन पक्षले, कुन कुन स्थितिले चाहिँ चलचित्रलाई अलिकति राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले स्व अध्ययनले अलिअलि बुझेको छु।
ज्यू।
त्यसले गर्दाखेरि पनि मलाई निर्देशन गर्दाखेरि र विशेष गरी अभिनय गर्दाखेरि सँगसँगै निर्देशन गर्दाखेरि चाहिँ आफूलाई अभिनय चाहिँ अलिकति तिखार्नु चाहिँ सजिलो पर्छ।
ज्यू।
अनि त्यो छाया चलचित्र चाहिँ हामीले 2018 मा हामीले निर्देशन गरेको थियौँ। विशेष गरी यो चाहिँ मैले आफै सृजना गरेको चाहिँ होइन, यसमा जुन कथा थियो त्यो चाहिँ हाम्रो नोर्देन लामा एकजना दार्जिलिङको राम्रो एकजना कलाकार हुनुहुन्छ, उहाँले नै यो लेख्नु भएको थियो।
ज्यू।
सँगसँगै उसकै एकजना साथी हुनुहुन्थ्यो, मैले अहिले नाम बिर्सेँ उसको, उहाँले चाहिँ सहनिर्देशन गर्नुभएको थियो। सँगसँगै स्क्रिप्ट पनि उहाँले लेख्नु भएको थियो, कालिम्पोङकै हुनुहुन्थ्यो उहाँ, अन्त गर्नुभएको थियो।
ज्यू।
अनि हामीले यो यसको डल्लै सुटिङ चाहिँ हामीले मङ्पुमा गरेको थियौँ। अनि मङ्पुमा गर्दै जाँदाखेरि विशेष गरी यो जुन चलचित्र छ मलाई त्यति अहिलेको सन्दर्भमा त्यति यो उच्च कोटिको चलचित्र चाहिँ हामीले निर्माण गर्न सकेनौँ जस्तो लाग्छ त्यति बेला।
ज्यू।
हुन त अभिनय पनि गरेको, निर्देशन पनि गरेको त्यति बेला, तर उच्च कोटिको चाहिँ भएन। किन भन्दैला चाहिँ अहिले मलाई लाग्दैछ हामीले गर्नुपर्ने काम चाहिँ दार्जिलिङको चलचित्रले, भारतीय नेपाली चलचित्रले गर्नुपर्ने काम चाहिँ तपाईँको कथावस्तुमा रहेछ। तर हामी चाहिँ अहिले के हेर्दैछौँ, अभिनय हेर्दैछौँ, निर्देशन हेर्दैछौँ, राम्रो क्यामेरा पनि के हुनुपर्छ भन्ने सोचिरहेका छौँ, लोकेसन दामी हुनुपर्छ भन्ने सोचिरहेका छौँ, एनिमेसन भिएफएक्स राम्रो हुनुपर्छ भन्ने सोचिरहेका छौँ। तर मूल कुरा चाहिने कुरा चाहिँ कथानक हो, जो चाहिँ दार्जिलिङको कथा होस् अथवा भारतीय नेपालीहरू बस्ने जग्गाको कथा होस्, त्यो कथा चाहिँ हामीले उठाइरहेका छैनौँ।
ज्यू।
अनि त्यो जुन छाया चलचित्रको तपाईँले कुरा गर्नुभयो, छाया चलचित्रमा चाहिँ त्यो बलिउड पाराको थियो क्या त्यसको कथा वस्तु चाहिँ।
ज्यू।
बलिउड भन्दा पनि अब त्यो मसलादार हुन्छ नि, त्यो मसला लगाएको चलचित्रहरू हुन्छ नि, त्यस्तो किसिमको कथा भएकोले गर्दाखेरि चाहिँ त्यो दार्जिलिङको जुन रस आउनुपर्ने, दार्जिलिङको जुन त्यो मार्मिकता आउनुपर्ने, दार्जिलिङको जुन समस्या आउनुपर्ने त्यो चलचित्रमा आएन।
ज्यू। आएन भनौँ न, मौलिकता।
हजुर, मौलिकता पनि, मौलिकता त भयो भयो होइन, मौलिकता भन्नेमा मौलिकता त थुप्रै प्रकारको हुन्छ, तर मैले भन्न चाहेको चाहिँ दार्जिलिङको त्यो मूल कथा हुन्छ नि, दार्जिलिङको मान्छेले भोगेको कथा, त्यो कथा चाहिँ आउनु सकेन त्यसमा क्या। अन्त हुन त अब कुनै पनि चलचित्र मौलिक हुँदैन, मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, कुनै पनि देशको, कुनै पनि भाषाको कुनै पनि चलचित्र चाहिँ मौलिक चाहिँ हुँदैन, त्यसमा अनुकरण त हुन्छै हुन्छ होइन, अनुकरण त हुन्छै हुन्छ, तर आफ्नो कथा, आफ्नो भाषाको कथा होइन, आफ्नो समस्याको कथा, आफ्नो क्षेत्रको कथा जो हुन्छ त्यसलाई उठाउन सक्यो भने चाहिँ चलचित्र राम्रो हुन्छ भन्ने मलाई लाग्छ, जुन चाहिँ यो हाम्रो छायामा चाहिँ छैन।
हुन्छ हुन्छ।
अन्त तर यता ध्रुवतारामा चाहिँ हाम्रो त्यो दार्जिलिङको 1970-80को कथा चाहिँ त्यसमा चाहिँ थियो, त्यसले गर्दा पनि त्यो चलचित्र चाहिँ अलिकति राम्रोसँगले त्यसले मार्केट पायो क्या।
ज्यू। ज्यू।
अब अहिले जस्तो भए त हामी थुप्रो थुप्रो त्यो आइनक्सहरूतिर पनि के केतिर हामी हाल्थ्यौँ होला, तर त्यति बेला हाम्रो अलिकति ज्ञान पनि थिएन, त्यो मार्केटिङको नलेज पनि थिएन, त्यसले गर्दाखेरि यो दार्जिलिङ क्षेत्रमा मात्रै चल्यो।
ज्यू।
तर जति चल्यो त्यसले राम्रोसँगले हामीलाई एउटा नाम दियो क्या, अनि किनकि त्यसमा कथा जुन थियो त्यो चाहिँ दार्जिलिङको कथा थियो।
ज्यू।
हजुर
श्रोताहरू, हामी कुरा गरिरहेछौँ अहिले हामी नेपाली सिनेमा जगतका, नेपाली फिल्म जगतका एकजना यस्ता कलाकारको बारेमा, नायक, अभिनेता, निर्देशक। उहाँले यसरी हाम्रो सिनेमा जगतमा धेरै काम गर्दै आइरहनु भएको छ। उहाँ युवा पनि हुनुहुन्छ। तपाईँले यो यसो तपाईँको उयो हेर्दाखेरि, तपाईँको डाटा हेर्दाखेरि तपाईँले निकै पहिलादेखि यो अभिनय क्षेत्रमा काम गर्दै आएको हामीले देख्छौँ। जस्तै तपाईँले बालुवाको घर भन्नेमा अभिनय गर्नुभएको छ, यसमा अभिनय निर्देशक यो नाटक भनेर भन्नुभएको छ।
हजुर,
तपाईँहरूले यो जुन चाहिँ नाटकहरूमा अभिनय सुरु गर्नुभयो, तपाईँले किन चाहिँ तपाईँलाई यो अभिनयमा चाहिँ रुचि जाग्यो भन्ने छ?
यो कुरा अघि पनि अलिअलि कुरा आएको थियो है।
ज्यू।
विशेष गरी मलाई चाहिँ के लाग्छ भनेदेखिलाई चाहिँ यो जुन चलचित्र छ अथवा यो जुन नाटक छ होइन, यो नाटक र चलचित्र भनेको तपाईँको समाजको एउटा दर्पण हो, तर यस्तो दर्पण हो जो चाहिँ छर्लङ्गै देखिन्छ होइन।
ज्यू।
हामी साहित्यलाई पनि समाजको दर्पण भन्छौँ, तर साहित्य त हामीले एकल रूपमा पढ्नुपर्ने हुन्छ नि त, एकल रूपमा अध्ययन गर्नुपर्ने हुन्छ होइन।
ज्यू।
तर यो चलचित्र त हामी हेर्छौँ पनि, सुन्छौँ पनि र तत्काल यसलाई महसुस गर्न सक्छौँ।
ज्यू।
त्यसले गर्दाखेरि चाहिँ यो जुन चलचित्र छ अथवा जुन यो नाटक छ, यो सबैभन्दा ठुलो, सबैभन्दा बेसी र यो 21औँ शताब्दीको चाहिँ सबभन्दा प्रभावशाली माध्यमहरूमध्ये चाहिँ एउटा हो क्या। यो जुन हामीले सञ्चार माध्यमको कुरा गर्छौँ, जस्तो रेडियो छ, टेलिभिजन छ, युट्युब छ, के के छ है, यो सञ्चार माध्यममा चाहिँ सबैभन्दा प्रभावी चाहिँ अहिलेको समयमा चाहिँ चलचित्र आइरहेको छ। र मलाई के लाग्छ, किन म यसमा आएँ भनेदेखिलाई चाहिँ चलचित्रले र नाटकले हामी समाजमा यस्तो कुरा दिन सक्छौँ जसले चाहिँ समाजको मान्छेहरूलाई कुरा बुझ्नुमा चाहिँ सजिलो पर्छ क्या।
ज्यू।
जस्तै हामीले मुखले कसैलाई भन्यौँ तैँले यस्तो नराम्रो काम नगर होइन, तिमीले यस्तो कुनै के के खाने बानी छोड, हामीले सम्झाउँदाखेरि उसले बुझ्दैन। तर त्यही कुरा चाहिँ हामीले नाटक र चलचित्रको माध्यमले उसलाई बुझायौँ भने उसले सजिलै बुझ्नु सक्छ क्या। किनभने मान्छेले मान्छेलाई विश्वास गर्दैन, तर मान्छेले संसाधनलाई, मान्छेले यो किसिमको माध्यमहरूलाई चाहिँ मान्छेले विश्वास गर्छ। त्यसले गर्दा मलाई लाग्छ चलचित्र हामी बनाउँ, हामी नाटक पनि बनाउँ, तर समाजलाई अलिकति सुधारको बाटोमा लाने किसिमको बनाउँ। नाटक साहित्यको दुईवटा उयो हुन्छ, कुरा हुन्छ होइन, एउटा मनोरञ्जन दिन्छ र एउटा ज्ञान दिन्छ नि त चलचित्रले, नाटकले होइन। तर म चाहिँ के फोकस गर्नु मन लाग्छ भनेदेखि चाहिँ मान्छेलाई अलिकति भए पनि ज्ञान दिउँ, ताकि हाम्रो समाज जो छ सकारात्मकतिर जाओस् क्या।
ज्यू।
अन्त अब थुप्रो विषयहरू छ क्या, अब अहिले यो ड्रगहरूको कुरा छ, मद मदिराको कुराहरू छ, नारीहरू चेलीबेटीहरू बेचबिखनको कुराहरू छ होइन। त्यहाँदेखि अब हाम्रो दार्जिलिङमा कोही कुरा गर्नु हो भने त यो श्रमिकहरूको समस्याको कुराहरू छ, बाटोको कुनै के को समस्याको कुराहरू छ। यो थुप्रै कुरालाई हामीले पब्लिकलाई पनि हामीले बुझाउन सक्छौँ, पब्लिकलाई पनि हामी जनाउन सक्छौँ, सँगसँगै हामीले सम्बन्धित निकायहरूलाई, सम्बन्धित विभागहरूलाई पनि हामीले बुझाउन सक्छौँ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई यो चलचित्र र नाटक जो छ यो चाहिँ एउटा यस्तो राम्रो माध्यम लाग्छ जसले चाहिँ अरूलाई कुरा बुझाउन सकिन्छ। अनि त्यसले गर्दाखेरि पनि मलाई यो चलचित्रको क्षेत्रमा चाहिँ काम गरिरहनुपर्छ, काम गर्नुपर्छ हामीले भन्ने मलाई लाग्छ।
ज्यू।
तर मैले बनाउनु चाहिरहेको चलचित्रहरू चाहिँ अवेरनेसकै मात्रै चाहिँ होइन क्या, अलिकति मेरो इन्टरटेनमेन्ट पनि हुन्छ, मनोरञ्जन पनि हुन्छ, तर सँगसँगै मलाई चाहिँ मान्छेलाई विचार दिनु सक्नुपर्छ भन्ने चाहिँ मलाई लागेर चाहिँ मेरो यो रुचि बढिरहेको छ।
ज्यू। ज्यू।
हजुर
ज्यू। सर, यो हामीले चलचित्र अभिनयको कुरा गर्दा गर्दा यहाँनिर यो चलचित्रहरूलाई पनि धेरै क्याटेगोरीमा भनौँ है बाँटेको छ, त्यस्तो देख्छौँ नि त हामीले।
हजुर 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 हजुर
तपाईँले पनि त्यसरी यहाँनिर बुझ्दाखेरि तपाईँको डाटालाई हेर्दाखेरि तपाईँले पनि एक किसिमको होइन अलिकति बहुआयामिक प्रकारले नै अभिनय र कामहरू गरिरहेको देख्छौँ हामी।
हजुर
तपाईँले केही लघु चलचित्रहरूमा पनि काम गर्नुभएको छ। लघु चलचित्र र यो मुख्य धाराको चलचित्र भनौँ है, यसमा के भिन्नता छ?
हजुर। लघु चलचित्र जो छ यसको जुन टाइम फ्रेम छ यो टाइम फ्रेम छोटो हुन्छ। अनि यो हामीले विशेष त नाटकको त हामीलाई थाहै छ, नाटकको तत्त्वहरू थाहा छ, नाटक कस्तो हुन्छ भन्ने कुरा थाहा छ नि। अनि चलचित्रमा पनि त्यही हो क्या, नाटकमा पूर्णाङ्की नाटक हुन्छ। अब यसलाई तपाईँले सम्झिनुहोस्, चलचित्रमा फिचर फिल्म होइन, अनि नाटकमा हाम्रो एकाङ्की हुन्छ, अनि चलचित्रमा पनि हाम्रो सर्ट मुभी हुन्छ। सेम हो यो क्या, पूर्णाङ्की नाटक र एकाङ्की नाटक जस्तै फिचर फुल लेन्थ फिल्म र यो सर्ट फिल्म हो। तर यो दुइटै कथानक चलचित्र हो, यो दुइटैमा तपाईँको स्टोरी हुन्छ। तर यो जुन कथानक चलचित्र छ अथवा फिचर फिल्म छ अथवा फुल लेन्थ फिल्म छ, अलिकति यसमा चाहिँ बेसी मात्रामा मनोरञ्जन हुन्छ, इन्टरटेनमेन्ट बेसी हुन्छ, मनोरञ्जन बेसी हुन्छ। बलिउडमा चलिरहेको छ नि यो फर्मुला फिल्म भन्छ नि, फर्मुला फिल्ममा चाहिँ के हुन्छ भने मान्छेको मनोविज्ञान अध्ययन गर्ने उनीहरूको एउटा टिम हुन्छ क्या, ताकि पब्लिकले, जनताले अथवा दर्शकले के कुरा चाहिँ मन पराइरहेको छ, अन्त त्यो जे जे मन पराउँछ, फाइट मन पराइरहेको छ भने फाइट, लभको सिक्वेन्स मन पराइरहेको छ भने त्यो होइन, त्यहाँदेखि अब इमोसनल मन पराइरहेछ पब्लिकले भनेपछि त्यही किसिमको फर्मुला फिल्म बनाउँछ।
ज्यू ज्यू।
तर यो जुन लघु चलचित्र हुन्छ, यो लघु चलचित्र त्यो किसिमको हुँदैन क्या। यो लघु चलचित्र बनाउने जति पनि निर्माता निर्देशक हुन्छ उनीहरूले मूल रूपमा नै सोचेको हुन्छ कि हेर्ने दर्शकलाई हामी कुन चाहिँ विचार दिउँ, कुन किसिमको दर्शन चाहिँ दिउँ, कुन विषयमा चाहिँ उनीहरूलाई ज्ञान दिउँ।
ज्यू।
त्यसले गर्दाखेरि मलाई सबभन्दा बेसी बेस्ट लागेको चाहिँ यो कथानक फर्मुला फिल्महरूभन्दा चाहिँ मलाई चाहिँ सर्ट फिल्म हो। लघु चलचित्रमा चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखिलाई चाहिँ मान्छेलाई वर्तमान विश्वले देखिरहेको जुन दर्शन छ, वर्तमान विश्वले देखिरहेको भोगिरहेको जुन समस्याहरू छ, त्यो समस्या किन उठिरहेको छ, के कारणले उठिरहेको छ, त्यसलाई चाहिँ हामीले साधारणभन्दा साधारण एउटा फोन मात्रै बोक्ने मान्छेसम्मलाई हामी देखाउन सक्छौँ क्या।
ज्यू।
टिभी छैन उनीहरूकोमा, फोन त हुन्छै हुन्छ अहिलेको समयमा, त्यो फोन हेर्नेलाई पनि हामी त्यो किसिमले दिन सक्छौँ। त्यसले गर्दाखेरि मलाई लघु चलचित्र निकै मनपर्छ। र मैले यो जति पनि तपाईँकोमा भएको जुन लिस्ट छ मेरो लघु चलचित्रको, यो चाहिँ कोरोनाको टाइममा बनाएको।
ज्यू।
त्यति बेला एकदमै फ्री समय थियो 2020-21 को समयमा।
ज्यू।
त्यति बेला हामीले 3-4 वटा गाउँकै साथीभाइहरू मिलेर हामीले यो सर्ट फिल्महरू लघु चलचित्र हामीले बनायौँ, युट्युबमा हामीले अरूलाई देखायौँ।
हामीले चलचित्रको बारेमा कुरा गरिरहँदाखेरि चलचित्र जगतमा यसको बृहत आफ्नो ठाउँ छ।
हजुर,
त्यसमा तपाईँहरूले काम गरिरहनु भएको छ, अभिनय, निर्देशक, नाटक, लघु चलचित्र, कथानक चलचित्रमा तपाईँलाई कस्तो अनुभव हुन्छ कि यो चलचित्र जगतमा चाहिँ हाम्रो भारतीयले नेपाली चलचित्रहरूको अवस्था चाहिँ कस्तो छ अथवा कुन स्तरमा छ भन्ने लाग्छ तपाईँको आफ्नो विचारमा?
त्यसको यस्तो छ, हाम्रो 1950-51मा कलकत्ताबाट डिबी परियारले सत्य हरिश्चन्द्र भन्ने चलचित्र बनायो होइन 1950मा। त्योभन्दा अगाडि भारतमा सत्य हरिश्चन्द्र नै चलचित्र बनिएको थियो। त्यसको ठिक 36 वर्ष, साह्रै ग्याप छैन क्या, 1913मा बनिएको नि त बलिउडको फर्स्ट चलचित्र पनि होइन, 1913मा बनिएको, यता 1951मा मोटामोटी 36 वर्षको मात्रै ग्याप छ होइन।
ज्यू।
अनि नेपालमा त झन् नेपालको जुन सिनेमा छ, नेपालको सिनेमा त झन् अझै हाम्रोभन्दा पछि हो होइन, झन्डै मोटामोटी 12, 13, 14 वर्ष पछि आमा भन्ने चलचित्र बनिएको छ। भनेपछि हाम्रो जुन भारतीय नेपाली चलचित्र छ त्यसले मोटामोटी 70-76 वर्षको समय अवधि पार गरिसकेको छ। तर अहिलेसम्म दार्जिलिङ, कालिम्पोङ, डुवर्स, सिक्किम, भारतको जति पनि नेपाली बसोबास गर्ने जग्गाहरू छ त्यहाँबाट बनिएको चलचित्रहरूको गणना गऱ्यौँ भने मोटामोटी तपाईँको 110वटा जस्तो मात्रै छ। अब बलिउडको हाम्रोभन्दा 36 वर्ष अगाडि बनाएको बलिउडको गनेर गर्न पनि सक्दैनौँ हामी।
ज्यू।
नेपालबाट बनिने नेपाली चलचित्र पनि गणना गर्नुहोस्, गनेर गर्न सक्दैनौँ। तर हाम्रो यहाँबाट भारतबाट बनिने चलचित्रहरू जुन छ त्यसले चाहिँ किन बजार टिप्न सकेन, किन बजारसम्म पनि जान सकेन, के स्थिति आइपर्यो, के कारणले गर्दाखेरि भारतीय नेपाली चलचित्र फस्टिने मौका पाएन? त्यसमा सोझो उत्तर मान्छेहरूले प्राय प्राय मैले कुरा गरेको सुन्दाखेरि उनीहरूले दिइरहेको हुन्छ, हाम्रो मार्केटिङ गर्ने जग्गा छैन भन्ने हो क्या, हाम्रो क्षेत्र छैन, हाम्रो बजार छैन भनेर त्यो किसिमको मान्छेहरूले कुरा गरेको सुन्छौँ हामी। तर मलाई त्यस्तो लाग्दैन क्या, किनभनेदेखिलाई चाहिँ अहिले त अब ग्लोबल भिलेजको कुरा छ, संसार त एउटा मुठीमा छ भन्ने कुरा छ।
ज्यू।
हामीले आजको दिनमा यहाँनिर चलचित्र बनायौँ भनेदेखिलाई त्यो लगेर अमेरिकामा पनि देखाउन सक्छ, अथवा ओटिटीमा बेच्यौँ भन्दा हामी सारा संसारमा हामीले बेच्न सक्छौँ। मार्केट हाम्रो अहिलेको समयमा चाहिँ समस्या होइन।
होइन।
तर समस्या के भइरहेको छ भनेदेखिलाई चाहिँ अब जस्तै नेपालमा प्रथम चलचित्र आमा बनायो होइन, आमा बनाउँदाखेरि त्यहाँबाट माइतघर बनायो, अनि नेपालको सरकारी संस्थाहरूले उनीहरूलाई सपोर्ट गर्यो, सरकारी संस्थाहरूले विभिन्न जग्गामा हलहरू निर्माण गरेर नेपालको चलचित्र धेरै विकसित भएर गयो। अहिलेको समयमा त नेपालको चलचित्रहरू अस्करहरूसम्म पुग्ने, नजित्ला तर एक नोमिनेसनको फर्स्ट स्टेजसम्म पुग्ने स्थितिमा चलचित्रहरू बनिँदैछ। तर त्यही हाराहारीमा बङ्गाली चलचित्र जुन छ कलकत्ताबाट विशेष गरी निर्माण हुने बङ्गाली चलचित्र त त्यति नै बेला अस्करहरूसम्म पुगेर पनि हाम्रो सत्यजित रे होइन, लिजेन्ड व्यक्तित्व चलचित्रको, उहाँले त अस्करसम्म पनि जित्नु भएको। अनि अन्य क्षेत्रको यो पन्जाबी चलचित्रहरू भयो, अन्य भारतकै अन्य भाषाको चलचित्रहरूले पनि आज विश्व स्तरमा उनीहरूले आफ्नो स्थिति, विश्व स्तरमा उनीहरूले उनीहरूको आफ्नो स्थान निर्धारण गरिसकेको छ।
ज्यू।
तर हामी भारतीय नेपाली चलचित्रले त्यो स्थान निर्धारण गर्न सकेका छैनौँ। अनि यसको निम्ति चाहिँ हामीलाई हुनसक्छ हामीले खोज्न नसकेर हो अथवा हामीले अलिकति अगाडि बढ्न नसकेर हो, हाम्रो स्थिति चाहिँ त्यति माथि पुग्न सकेको छैन। तर त्यसो भनेर हामी भारतीय नेपाली चलचित्रलाई हियाउनु पनि मिल्दैन, किनकि हिजो आज भर्खर भर्खरै दार्जिलिङबाट बनिएको चलचित्रहरू, सिक्किमबाट बनिएका चलचित्रहरू विश्वका ठुला ठुला चलचित्रको जुन उत्सव हुन्छ त्यो उत्सवहरूतिर गएर अनि कम्पिटिसनहरू हुन्छ, प्रतियोगिताहरू हुन्छ, चलचित्र प्रतियोगिताहरू हुन्छ, त्यहाँनिर गइसकेको छ। हालैमा दार्जिलिङ खरसाङबाट फुर्बा छिरिङ लामा निर्देशक हुनुहुन्छ। उहाँले पहिला थुप्रै लघु चलचित्रहरू निर्माण गर्नुभएको थियो। उहाँले एउटा चलचित्र बनाउनु भयो इन्द्रबहादुर राईको कथामा जार भन्ने, कथाको मूल नाम चाहिँ जार भएकै एउटा कथा थियो, त्यसलाई चाहिँ उनीहरूले एडप्ट गरेर जार भन्ने चलचित्र बनाउनु भयो। त्यो चलचित्रले दार्जिलिङ र नेपालमा राम्रोसँगले मार्केट पनि लियो, राम्रो पैसा कमायो होइन। र अहिले चाहिँ विश्वको विभिन्न फेस्टिभलहरूतिर, फिल्म फेस्टिभलहरूतिर चलिरहेको छ। त्यस्तै प्रकारले सिक्किमबाट पनि सेप अप मोमो भन्ने एउटा चलचित्र छ। त्यो चलचित्रले पनि विश्वको थुप्रै चलचित्र फेस्टिभलहरूतिर गएर त्यहाँनिर पठाएर त्यहाँनिर जितिसकेको, पुरस्कारहरू जितिसकेको अवस्था छ होइन। त्यस्तै प्रकारले अन्य थुप्रै त्यस्तो चलचित्रहरू छ जसले चाहिँ आज विश्वको जुन चलचित्रको धार छ, विश्वको जुन प्रकारको चलचित्रको स्तर छ, त्यही हाराहारीमा भारतीय नेपाली चलचित्र पनि पुगिसकेको र पुग्दै गरेको अवस्था छ।
ज्यू।
यो एउटा सकारात्मक पक्ष छ हाम्रो निम्ति। र अब दार्जिलिङको जति पनि कलाकारहरू छ, टेक्निसियनहरू छ, चलचित्र निर्माण गर्ने निर्माताहरू छ, निर्देशकहरू छ, एउटा राम्रो बजार पाउन सक्ने स्थिति अब भारतीय नेपाली चलचित्रको पनि छ होइन। अब अगाडि बढ्दैछ। त्यसले गर्दाखेरि मलाई त आशा छ भोलिको दिनमा हामीले चलचित्र बनायौँ भनेदेखिलाई साह्रै समस्यामा पर्नुपर्ने अवस्था चाहिँ छैन।
ज्यू।
तर दार्जिलिङ, सिक्किम र भारतीयबाट नेपाली चलचित्रमा जति लगानी गरिरहेको छ होइन, विशेष गरेर चलचित्र निर्माणको लागि त पैसा हो मूल रूपमा चाहिने त, त्यो निर्माताहरू चाहिँ अलिकति अहिले पनि हुनुहुन्छ, गर्दै हुनुहुन्छ, तर अझै 2-3 पाइला अगाडि बढ्नुपर्ने स्थिति छ क्या।
ज्यू।
उनीहरूले अब कसरी एउटा चलचित्र बनाइसकेपछि पैसा कमाउनु पर्ने, कसरी मार्केट सजाउनु पर्ने, कसरी विज्ञापन गर्नुपर्ने भन्ने कुराहरू चाहिँ निर्माता पक्षले पनि बुझ्न आवश्यक छ।
ज्यू। तपाईँको भनाइमा एउटा के कुरा बुझियो भन्दाखेरि दार्जिलिङ अथवा भारतीय भनौँ, भारतीय चलचित्रको क्षेत्रमा अहिलेको घडीमा अलिकति कमी देखिएको भने निर्माताहरूको
हजुर, निर्माता
तपाईँलाई कस्तो लाग्छ? हाम्रो यो हुन त कलाकारको त साँच सिमाना हुँदैन भनिन्छ, तर र पनि हाम्रो यहाँको जसले चाहिँ कलाकार बनिन्छु भन्ने सोच राख्छ है, त्यस्तो किसिमको जो आफ्नो एउटा ट्यालेन्ट हुन्छ, त्यस्तोहरूको तपाईँलाई कस्तो महसुस हुन्छ?
हजुर हजुर हजुर।
यहाँ कमी छ या छैन?
हेर्नुहोस्, दार्जिलिङको मान्छेहरू जो छ होइन, म अहिले यहाँनिर सिलगढीबाट उता नागरा जाँदिनँ, सिक्किमहरूतिर पस्दिनँ। विशेष गरी यो दार्जिलिङ, हाम्रो जुन दार्जिलिङ भूभाग छ, दार्जिलिङको सन्दर्भमा चाहिँ यो चाहिँ कलाकारहरूको खानी हो यहाँनिर चाहिँ।
ज्यू।
चाहे त्यो अभिनय गर्ने होस्, चाहे साहित्य सर्जक होस् होइन, चाहे सङ्गीतकार होस्, चाहे कुनै पनि कलाको क्षेत्रको कुनै पनि विधाको मान्छेहरू होस्, दार्जिलिङ चाहिँ सम्पन्न हो। र यो कुरा चाहिँ अहिलेको सन्दर्भमा मात्रै सम्पन्न होइन क्या, अहिलेभन्दा 70-80 वर्ष अगाडिदेखि नै दार्जिलिङ सम्पन्न हो, त्योभन्दा अझै अगाडिदेखि नै दार्जिलिङ सम्पन्न हो होइन।
ज्यू।
अनि नेपाली चलचित्रको कुरा गर्नु हो भने ग्लोबल लेभलमा नेपाली चलचित्र कुरा गर्नु हो भने नेपालको जुन चलचित्र अहिले इन्डस्ट्री छ त्यो इन्डस्ट्रीलाई त्यहाँसम्म पुर्याउने चाहिँ दार्जिलिङकै मान्छेहरू होइन।
ज्यू।
तुलसी घिमिरे कालिम्पोङबाट नगएको भएदेखिलाई होइन, शान्ति ठटाल नेपाल नगएको भएदेखिलाई, रञ्जित गजमेर नेपाल नगइदिएको भएदेखिलाई होइन, त्यस्तो त अब नाम लिँदै गयो भने त होइन कति 5-10 मिनट समय लाग्ला।
ज्यू।
यति राम्रो राम्रो कलाकारहरू नेपालमा गएर नेपाली चलचित्रलाई उँभो उठाउने काम गरिरहेको छ होइन। नेपालमा भएको जुन चलचित्रको पटकथा लेखनको कुरा छ, त्यो पटकथा लेखनमा पनि भारतबाटै गएकोहरू छ।
ज्यू।
भारतबाट नै एकदमै राम्रो राम्रो चलचित्र लेख्नेहरू छ। जस्तै अविनाश श्रेष्ठ हुनुहुन्छ, आसामबाट जानुभएको, उहाँले राम्रो राम्रो चलचित्र लेख्नु भएको छ। प्रताप चन्द्र प्रधान सर हुनुहुन्छ, उहाँले पनि नेपालमा गएर राम्रो राम्रो लेख्नु भएको छ।
ज्यू।
अमर रसाइली हुनुहुन्छ, उहाँले पनि नेपालमा गएर पटकथा लेख्ने काम गर्नुभएको छ होइन। अब प्रताप सुब्बाको त हामीले कुरा नगरे पनि हुन्छ। प्रताप सुब्बाले त नेपालको फिल्म इन्डस्ट्रीलाई पनि अगाडि बढाउने काम गर्यो, सँगसँगै भारतमा पनि माइलस्टोनको रूपमा उहाँले परालको आगो चलचित्र बनाउनु भयो, पछिबाट मसाल पनि बनाउनु भयो होइन।
ज्यू।
मसाल चलचित्रले नै नेपालको अहिलेको प्रतिष्ठित कलाकारहरूलाई मसालबाट नै अगाडि उठाउनु भएको उहाँले। त्यसले गर्दाखेरि दार्जिलिङमा चाहिँ कलाकारको चाहिँ कमी चाहिँ छैन।
ज्यू।
तर के भइरहेको छ, हामी अन्य जग्गामा जानुपर्ने स्थिति चाहिँ भइरहेको छ। अहिले बलिउडमा प्राय प्राय हाम्रो दार्जिलिङबाट गएको मान्छेहरूले नै काम गरिरहेको छ होइन।
ज्यू।
सेकेन्ड एडी, थर्ड एडी, फोर्थ एडीमा प्रायः दार्जिलिङकै मान्छेहरू हुन्छ। अनि म्युजिकमा पनि दार्जिलिङको मान्छेहरू छ होइन। हिजो अस्ति तपाईँले आइफा अवार्डमा हाम्रो कालिम्पोङको एकजना शर्माले पुरस्कार समेत जित्नुभयो होइन।
ज्यू, ज्यू।
म्युजिकमा थियो हुनुहुन्थ्यो वहाँनिर, एरेन्जरमा हुनुहुन्थ्यो वहाँनिर होइन। दार्जिलिङको विनोद प्रधान हुनुहुन्छ, कालिम्पोङबाटै हो होइन।
ज्यू।
उहाँ अहिले बलिउडको राम्रो सिनेमाटोग्राफर, नम्बर 1 सिनेमाटोग्राफर हुनुहुन्छ बलिउडमा। अनि दार्जिलिङ चाहिँ कलाको लागि चाहिँ त्यो अलिकति यहीँनिर चाहिँ विकसित हुन अलिकति गाह्रो पर्यो, तर अन्य जग्गामा गएर हाम्रोहरूले काम चाहिँ गरिरहेको नै छ। त्यसले गर्दाखेरि ओभरअल के भन्न सकिन्छ भने दार्जिलिङ चाहिँ कलाको निम्ति चाहिँ खानी नै छ।
ज्यू। तपाईँ चलचित्र जगतमा काम गरिराख्नु भएको छ, अभिनय गरिराख्नु भएको छ। अभिनेताहरूको अभिनेत्रीहरूको पनि त्यो संसारभित्र कोही न कोही त्यस्तो आफ्नो मोडल भनौँ न, त्यस्तो आफूलाई हौसला दिने अथवा उहाँदेखि प्रेरित हुने त्यस्तो कोही न कोही हुन्छ होला।
हजुर।
तपाईँको कोही छ?
विशेष गरी चाहिँ चलचित्रको दुईवटा धार, अघि तपाईँले पनि कुरा गर्नुहुँदै थियो क्या, दुईवटा धार हुन्छ। एउटा चाहिँ फर्मुला फिल्म, जो चाहिँ मार्केट पिट्छ, हल्ला हुन्छ होइन, हिरोको 200 फिटको लामो पोस्टर बनाएर भन्ने हल्लाहरू पनि हुन्छ होइन, यति करोड कमाए अरे 500 करोड भन्नेहरू हल्ला हुन्छ। त्यो एउटा कमर्सियल फिल्मको एउटा धार छ क्या। अनि एउटा धार छ तपाईँको मान्छेलाई कुन विषयमा, मान्छेलाई कस्तो प्रकारले कुन कुन कुराको ज्ञान दिनुपर्ने, दर्शन दिनुपर्ने एउटा आर्ट फिल्मको एउटा धार छ क्या। दुईवटा छ नि त, एउटा कमर्सियल अलग्गै भयो, एउटा आर्ट। र मेरो रुचि भनेको चाहिँ आर्ट फिल्म हो।
ज्यू।
मलाई त्यो कमर्सियल फिल्मको कतिवटा कुराहरू मन पनि पर्दैन, म सक्दिनँ पनि र मलाई जाने इच्छा पनि छैन, र त्यसमा काम गर्ने जति पनि कलाकार हुनुहुन्छ मलाई त्यति इन्ट्रेस्ट पनि लाग्दैन।
ज्यू।
तर मलाई यता आर्ट फिल्ममा हेर्दाखेरि चाहिँ विशेष गरी म यो हिन्दी र नेपालीकै भन्छु है, हुन त म अङ्ग्रेजी फिल्महरू पनि निकै हेर्छु, तर हिन्दीमा मलाई नवाजुद्दिन सिद्दिकी होइन, उहाँको त्यो भित्र मुटुबाट क्या अभिनय गर्ने जुन क्षमता छ त्यो क्षमता मलाई धेरै मनपर्छ।
हुन्छ।
त्यहाँदेखि नसरुद्दिन शाहहरू जस्तो कलाकारहरूलाई, ओमपुरी जस्तो कलाकारहरूलाई उहाँहरूको अभिनयको क्षमता जो छ र संवादको त्यो एउटा मर्म हुन्छ क्या, संवाद जो बोलिन्छ नि, नवरसको कुराहरू छ नि त होइन, नवरसमा त्यो भाव अनुहारबाट त्यहाँदेखि शरीरको हावभावबाट निक्लिने कुराहरू हो नि त होइन।
ज्यू। ज्यू।
अनि त्यसैलाई हामी अभिनय भन्छौँ। त्यो कुराहरू उहाँहरूले एकदमै राम्रोसँगले बुझ्नु भएर चाहिँ उहाँहरूले अभिनय गर्नुहुन्छ। अनि उहाँहरू मेरो अलिकति अभिनय गर्दाखेरि उहाँहरूलाई म हेर्छु। अनि नेपालको सन्दर्भमा चाहिँ मलाई अहिलेको वर्तमान स्थितिमा चाहिँ मलाई सौगात मल्लको अभिनय एकदमै राम्रो लाग्छ। अनि विपिन कार्की त अब रोल मोडलै हुनुहुन्छ आर्ट फिल्मको लागि होइन। विपिन कार्कीको अब भर्खरै उनको स्वेटरको जुन उहाँको अभिनय क्षमता थियो त्यतिको अभिनय क्षमता मोटामोटी नेपाली चलचित्रको क्षेत्रमा अन्यले गरेको छ जस्तो चाहिँ लाग्दैन, छ होला तर छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन क्या। त्यसले गर्दाखेरि विपिन कार्की मनपर्छ मलाई, सौगात मल्ल पनि नेपालबाट मलाई धेरै मनपर्छ।
अहिले भर्खर कुरा गरे जस्तै तपाईँले हामीले कोही न कोही आफ्नो एउटा रोल मोडल हुनसक्छ होइन, त्यस्तै तपाईँ त युवा हुनुहुन्छ, यतिखेर तपाईँकोमा काम पनि राम्रो छ, अभिनय पनि राम्रो छ।
हजुर।
तपाईँले कतिजना त्यस्ता जो तपाईँभन्दा सानो अथवा युवाहरू हुनुहुन्छ होला है, जसले चाहिँ भोलिको दिन अभिनयको क्षेत्रमा अथवा निर्देशकको क्षेत्रमा आउनु चाहनुहुन्छ, त्यस्तो चाहना राख्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
मेरो जुन आउँदो पिँढी छ, आउने समयको कलाकारहरू हुनुहुन्छ होइन, चलचित्रमा आउनेहरूलाई म चाहिँ उहाँहरूलाई के भन्छु भनेदेखिलाई चाहिँ सबैभन्दा ठुलो कुरा चलचित्रमा चाहिँ गर्नुपर्ने कुरा चाहिँ सङ्घर्ष नै हो। सङ्घर्ष कस्तो हो भन्दाखेरि चाहिँ अब सङ्घर्ष स्ट्रगल भन्ने कुरा त हामी बाह्य पक्षसँग गर्छौँ नि त होइन, समाजसँग गर्छौँ, कुनै केसँग गर्छौँ, कुनै त्यो सङ्घर्षको कुरा गर्न चाहेको होइन।
ज्यू।
मैले भन्न चाहेको सङ्घर्ष चाहिँ कुन हो भने आन्तरिक सङ्घर्षको कुरा क्या।
ज्यू।
हामी कलाकारले चाहिँ आफैले आफैलाई बनाउन सकेनौँ, योग्य बनाउन सकेनौँ भनेदेखिलाई चाहिँ हामी कलाकार हुन सक्दैनौँ। योग्य बनाउनुको निम्ति चाहिँ आफ्नो आदतहरू बदलाउनु पर्यो, आफ्नो डेली रुटिनहरू बदलिनु पर्यो होइन, खट्नु पर्यो, परिश्रम गर्नु पर्यो।
ज्यू।
हामी अहिले कस्तो पनि स्थिति आइरहेछ भनेदेखिलाई कलाकार हुनुको लागि डायलग क्लियर बोल्नु सक्नुपर्छ भन्ने हुन्छ क्या, आँखा नचाउनु सक्नुपर्छ, गाला कति बेला हाँस्नु कति बेला रुनु त्यो गर्नु सक्नुपर्छ भन्नेलाई अभिनय बुझिरहेको हुन्छ क्या।
ज्यू।
तर हामीले बोल्ने यो जुन शब्दहरू छ यो शब्दको अर्थ समेत थाहा हुनुपर्छ कलाकारलाई। अनि शब्दको अर्थ सँगसँगै शब्दको मर्म हुन्छ कि कुन सेन्टेन्सभित्र चाहिँ कुन वाक्यभित्र शब्दलाई हालिँदैछ त्यो आफ्नो आफ्नो एउटा मर्म हुन्छ, त्यो मर्म समेत कलाकारलाई थाहा हुनुपर्छ।
ज्यू।
अनि हामी सोझो रूपमा डायलग बोल्दाखेरि जतासुकै डायलग बोलेर मात्रै चलचित्र हुँदैन। त्यसले गर्दाखेरि चाहिँ पहिला आफूले आन्तरिक सङ्घर्षको कुरा गरेँ नि, आफूले परिश्रम गर्नुपर्छ, खट्नुपर्छ होइन, व्यक्तिगत चरित्रको विकास गर्नुपर्छ। अनि हामीलाई यो पनि हुन्छ कि रूप चाहिन्छ, कुनै के चाहिन्छ, कुनै के चाहिन्छ कलाकार हुनुको लागि, त्यस्तै मात्र अगाडि आउनुपर्छ भन्ने हुन्छ कि, तर होइन त्यो।
ज्यू।
अब नवाजुद्दिन सिद्दिकी जस्तो अघि मैले भनेको कुरा होइन, ओमपुरी जस्तोहरू विश्व प्रसिद्ध उनीहरू कलाकार भइरहेको छ, उनीहरूको न रूप छ, न हाइट छ, न जिउ छ, न के छ होइन।
ज्यू।
अनि नेपालमा अब दयाहाङ होइन, अलिकति भुँडी निस्केको मान्छे, छोटो हाइटको मान्छे अहिले नेपाली चलचित्र जगतमा उनी सर्वाधिक चर्चित हुनुहुन्छ।
ज्यू। ज्यू।
भनेपछि रूप र कुनै के को होइन, तर अभिनय गर्दाखेरि चाहिँ भाषाको ज्ञान होइन, अभिनय एक्सप्रेसनको ज्ञान होइन, त्यहाँदेखि गएर चलचित्र निर्माण प्रक्रियाको ज्ञान हुनु अनिवार्य छ। त्यसको निम्ति चाहिँ आफूले आफूलाई त्यो योग्य चाहिँ बनाउनु पर्यो। त्यतिको योग्य बनाउनु सकिएन भनेदेखिलाई चाहिँ चलचित्रमा नआएको राम्रो हुन्छ होइन। अनि चलचित्रमा आउनै हो भने अथवा अभिनय क्षेत्रमा आउनै हो भनेदेखिलाई चाहिँ त्यो आन्तरिक जुन सङ्घर्षको कुरा छ, यो आन्तरिक सङ्घर्ष चाहिँ गर्नैपर्छ अथवा आफूलाई सक्षम बनाउने काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अभिनय क्षेत्रमा काम गर्ने कलाकारहरूलाई, आफै त कलाकार नै हुनुहुन्छ, अभिनय गर्नुहुन्छ, अभिनय गर्ने कलाकारहरूलाई पनि अभिनय बाहेक त्यस्तो कुनै रुचिहरू हुन्छ? तपाईँमा त्यस्तो केही छ?
नभएको राम्रो, वास्तवमा भन्छ चाहिँ अन्य रुचि नभएको राम्रो, किनभने त्यो मान्छे लक्ष्यसम्म पुग्न सक्छ जसको चाहिँ त्यो कामप्रति इमान्दारिता हुन्छ, त्यो कामप्रति फोकस हुन्छ र त्यो कामप्रति समर्पण हुन्छ। त्यही समर्पणले नै हो नि त विश्व प्रसिद्ध बनाउने, चर्चित बनाउने, अगाडि पुग्ने होइन। अब रोनाल्डोले फुटबल खेलेर ऊ अहिले विश्वमा रोनाल्डो छ। अब उसले फुटबलसँगै क्रिकेट पनि खेलेको भए, स्विमिङ पनि गरेको भए ऊ त्यहाँसम्म पुग्ने थिएन क्या। र त्यो मान्छे त्यो बेसी मल्टी ट्यालेन्टेड हुनु चाहिँ हुँदैन जस्तो लाग्छ क्या, विशेष गरी चलचित्रमा झन् हुनै हुँदैन। अनि मलाई साथीभाइहरूले पनि भन्थ्यो निर्देशन गर कि त अभिनय गर भनेर भन्थ्यो क्या, मलाई राम्रो पनि लाग्थ्यो। किनभने हामी एउटा क्षेत्रमा गयौँ भनेदेखिलाई चाहिँ राम्रो पर्फेक्ट हुने होइन, सक्षम हुने सम्भावना रहन्छ र बेसी मात्रामा रुचि राखेर अन्य कुराहरू पनि गर्न थाल्यो भने चाहिँ राम्रो कलाकार हुन सक्दैन भन्ने मलाई लाग्छ। तर एउटा कुरा चाहिँ के हो भनेदेखिलाई कलाकारको एउटा रुचि चाहिँ हुनैपर्छ, त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ अध्ययन।
रुचि।
कलाकार हुनुको लागि अभिनय गरोस् होइन, अथवा ऊ निर्माता होस् अथवा निर्देशक होस् अथवा कुनै पनि क्षेत्रमा होस् चलचित्रको, उसकोमा अध्ययन चाहिँ हुनुपर्छ। पढ्ने बानी छैन भने चाहिँ ऊ माथिल्लो स्तरसम्म र पर्फेक्ट हुन सक्दैन भन्ने मलाई लाग्छ। र आज भारतीय नेपाली चलचित्रको सन्दर्भमा र यो भारतको विभिन्न भाषाको चलचित्रहरूको सन्दर्भमा अध्ययन गर्ने जति पनि चलचित्रकर्मी हुनुहुन्छ उहाँ नै एकदमै विश्व प्रसिद्ध हुनुहुन्छ भन्ने मलाई लाग्छ। एउटा उदाहरण दिउँ, सत्यजित रे, उहाँ एकदमै अध्येता हुनुहुन्थ्यो, चलचित्र निर्माता पनि, चलचित्र बनाउने मान्छे पनि, सँगसँगै ऊ पढ्ने पनि।
यसरी हाम्रो स्टुडियोमा आएर कुराकानी गर्नुभयो यो छोटो समयमा। तपाईँको अभिनय क्षेत्रमा अझै हामी आकाशवाणी खरसाङको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना गर्छौँ। आजलाई पनि हामी यहीँ नै कुराकानीको अन्त गर्छौँ। नमस्कार।
हुन्छ, नमस्कार, धन्यवाद तपाईँलाई पनि।